नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। गायक रामकृष्ण ढकालको एउटा गीतको अंश छ, यो जोडी देख्दा सबैले भन्थे ईश्वरको वर पाएको। यो शब्द दुई साता अघि मात्रै रवि लामिछाने र केपी शर्मा ओलीबीचको दोस्तीसँग ठ्याक्कै मेल खान्थ्यो। तर अहिले चाहिँ रवि र ओलीको सम्बन्ध गायिका एलिना चौहानको गीत धोकेबाज हौ तिमी भन्ने गीतसँग मेल खान पुगेको छ। ओलीकै साथ पाएर सत्तामा दोहोरिएका रविलाई यतिबेला ओलीले साथ छाडेका छन्। ओली काङ्ग्रेससँग मिलेर सरकार बनाउँदैछन्। यति मात्र होइन, रविलाई जसरी भए पनि साइजमा ल्याउने ओलीको रणनीति छ। यता सत्ताबाट बहिर्गमन हुने भएपछि रन्थनिएका रवि पनि ओलीलाई नछाड्ने दाउमा छन्। तर ओली सहकारी प्रकरणदेखि पासपोर्ट काण्डसम्म रविको नाम जे जेमा जोडिएको छ ती सबैलाई छत्ताछुल्ल पारेर उनको हैसियत पुष्टि गर्न लागि परेका छन्। यस्तोमा रविको काण्ड उनलाई भारी पर्ला त? आखिर के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। एकपछि अर्को गर्दै गृहमन्त्री रविलाई तनाव। सहकारीदेखि पासपोर्टसम्मका काण्डले घेरिँदै रविलाई सक्ने ओलीको नीति, रवि आक्रामक। भनिन्छ राजनीतिमा न स्थायी दोस्ती हुन्छ न त दुश्मनी नै। यो उखान यति बेला गृहमन्त्री रवि लामिछानेसँग ठ्याक्कै मेल खाएको छ। नेकपा एमाले र अध्यक्ष केपी शर्मा ओलीको साथ पाएर सत्तामा दोहोरिएका रासोपा सभापति समेत रहेका गृहमन्त्री रविलाई यति बेला ओलीले साथ छाडेका छन्। रविको साथ छाडेर ओली काङ्ग्रेससँग मिलेर सरकार बनाउँदैछन्। यही कारणले रन्थनिएका रवि अब ओली र काङ्ग्रेस विरुद्धका फाइल खोल्ने र त्यसको चिरफार गर्ने दाउमा छन्। तर यही बेला रासोपा सभापति रविलाई नै सिद्ध्याउने रणनीति ओलीले बुनिरहेका छन्। रविको नाम मुछिएका सहकारी प्रकरण, पासपोर्ट काण्डदेखि जहाँ जहाँ नाम जोडिएको छ ती सबैलाई ओलीले फेरि चर्चामा ल्याएर उनलाई साइजमा ल्याउने दाउ कसिरहेका छन्। अनि यही बेला रवि पनि ओली र काङ्ग्रेस विरुद्ध फाइल खोल्ने धम्की दिइरहेका छन्, जसले यति बेला नेपाली राजनीति दाउपेचमै सीमित बनेको छ। दुई साता अघि मात्रै रवि लामिछाने र केपी शर्मा ओलीबीच गहिरो दोस्ती थियो। यो दोस्ती देख्दा धेरैले यसले निकै लामो रेस तय गर्ने विश्वास गरेका थिए। रवि र ओलीको दोस्ती कतिसम्म गहिरो थियो भने ओलीले रवि संलग्न रहेको भनी आरोप लागेको सहकारीका कुरा उठाएनन्, बरु रविको बचाउने गरिरहे। अनि रविले पनि त्यही गुण सम्झेर होला ओलीको नाम मुछिएको गिरिबन्धुबारे कहीँ कतै केही बोलेनन्। तर अहिले भने एक अर्कालाई पोलापोल गर्ने रणनीतिमा उत्रिरहँदा रविमाथि ओली भारी पर्ने देखिएको छ। ओलीले रविलाई उनकै काण्डहरू बाहिर ल्याउने र त्यसैलाई गिजोलेर उनको हुर्मत लिने दाउ कसिरहेका छन्। यही बेला रविको नाम सहकारी पीडितहरूले पनि किटेरै लिन थालेका छन्। रविको सम्पत्ति रोक्का गरेर उनीमाथि अनुसन्धान हुनुपर्ने भन्दै सहकारीका पीडितहरू बोल्न थालेका छन्। जसको तनावको भारी बोकिरहेका रविलाई ओलीले सत्ताबाट गलत्याएर झन तनाव थप्ने रणनीति बनाए। यस्तोमा रविलाई यी सबै तनावको भारले किच्न सक्छ, तर रवि आफ्नै कारणले बदनाम भएको भन्दै कतिपय उनको चालढाललाई निको मान्दैनन्।
Rabi Lamichhane as a person is a very bad person, bad person. उसको व्यक्तिगत जिन्दगी त घिनलाग्दो हो नि, केमा परेको छैन। नागरिकताका केस हेर्नुहोस्, पारिवारिक केस हेर्नुहोस्, ती पनि आउँछ नि नेताको इतिहास त आउँछ नि, जसले राष्ट्रको नेतृत्व गर्न खोज्छ नि उसका त सबै कुरा हेरिन्छ। उसका पारिवारिक जीवन र वैवाहिक जीवनका कुराहरू हेर्नुहोस्, उसको चाहिँ अनि नेपाली नागरिकता त्यागेर यो देश मलाई चाहिँदैन भनेर अमेरिका पसेका रवि लामिछाने होइन, यो देश मलाई चाहिँदैन भनेर अमेरिका पसेर अमेरिकाको ग्रिन कार्ड लिएका मान्छे होइनन् र नागरिकता त्यागेका पनि त हुन् नि। नागरिकता त्यागेका मान्छे फेरि यही देशको राष्ट्रियता मौलायो उनमा र उनी त्यहाँ आए, त्यो आफैमा आइरोनी छ त्यहाँभित्र। त्यसपछि गएर अनि आयो उहाँका नागरिकताका दुईवटा नागरिकताका कारणले गर्दा अघिल्लो लज्जास्पद, लज्जास्पद एउटा गृहमन्त्री दुईवटा नागरिकता लिएर हिँड्छ, एउटा गृहमन्त्री जसले दुईवटा पासपोर्ट बरो गर्छ, लज्जास्पद हो, लज्जास्पद घटना। गृहमन्त्री जस्तो पोस्टमा जाने मान्छेले त्यति निकृष्ट गृहमन्त्री सायद आउँदैन होला। आखिर त गृह मन्त्रालय पनि जान पर्यो, सांसद भन्ने पोस्ट नै गयो, कानुनी किसिमले गयो। फेरि उहाँले निर्वाचन त जित्नुभयो, उहाँले सेन्टिमेन्टसँग खेल्न सिपालु हुनुहुन्छ, जित्नुभयो। अनि फेरि आउनुभयो, आएपछि फेरि नयाँ समीकरण बन्यो, यो समीकरण फेरि उहाँलाई गृहमन्त्री चाहियो। तर केस के आयो? सहकारीको आयो। के पात त्यत्तिकै हल्लिँदैन नि हावा नचलिकन। गोर्खा मिडियामा लगानी भएको छ सहकारीको पैसा, गोर्खा मिडियामा लगानी भएको छ भने गोर्खा मिडिया कसको? जीवी राईको मात्रै कि उहाँको पनि? उहाँ सेयर होल्डर हो, 15% सेयर होल्डर उहाँ पनि हो। उहाँलाई सेयर त्यत्तिकै दियो कि किनेर दियो कि त्यो जनतालाई जान्न आवश्यक छैन। पब्लिकले के जान्दछ? गोर्खा मिडियाको ग्यालेक्सीको उहाँ पनि 15% सेयर होल्डर हो।
रविलाई केवल ओली र देउवाको मात्र होइन, आफ्नै पार्टीका निष्कासित महामन्त्री डाक्टर मुकुल ढकाल पनि भारी पर्ने देखिएका छन्। कुनै बेला एउटै पार्टीमा बसेर रविले भनेको मानेर लुसुलुसु हिँड्ने मुकुल अहिले रविले निष्कासित गरेपछि उनी विरुद्ध आगो ओकलिरहेका छन्। कतिसम्म भने मुकुल अब रविको पासपोर्ट प्रकरण समिति बनाएर छानबिन गर्नुपर्ने समेत बताउन थालेका छन्।
दुईटा पासपोर्ट हुन पुग्यो, कानुनी रूपमा गल्ती गर्नुभयो तर राजनीतिक रूपमा गल्ती छैन, यो मान्छेलाई जोगाउनुपर्छ भन्ने तरिकाले म लागेँ। तर आज उहाँ आफै विधि पद्धति र प्रक्रियालाई प्रधान मान्नुहुन्छ भने भर्खरै मात्र सर्वोच्च अदालतले एउटा फैसला गरेको छ। सर्वोच्च अदालतले के फैसला गरेको छ भन्दाखेरि सर्वोच्च अदालतले बिहिबार निलम्बनको बारेमा मात्र फरक राय सुनाएको। एउटा कुराहरू तपाईँहरू सबैजनाले बुझ्नुपर्छ। बिहिबार सर्वोच्च अदालतको दुईजना न्यायाधीशको बेन्चमा उहाँको सहकारी सम्बन्धीको मुद्दा परेको थियो र सहकारी सम्बन्धीको मुद्दामा श्रीमान सपना प्रधान मल्ल र सारङ्ग सुवेदी जो श्रीमानहरू हुनुहुन्छ उहाँहरूको राय, एउटा राय के थियो भन्दाखेरि चाहिँ अनुसन्धान गर्नुपर्छ, रवि लामिछानेमाथि अनुसन्धान गर्नुपर्छ, सहकारी ठगी प्रकरणमा अनुसन्धान गर्नुपर्छ भनेर सर्वोच्च अदालतले फैसला गरेको छ। उहाँहरूको राय कहाँ बाजेको हो भन्दाखेरि सपना प्रधान श्रीमानले के भन्नुभयो भन्दाखेरि यो व्यक्तिको नैतिकताको कुरा हो, व्यक्तिको नैतिक चरित्रको कुरा हो, त्यस कारणले गृहमन्त्रीबाट राजीनामा दिने या नदिने उहाँको नैतिकतालाई छोडिदिउँ भन्नुभयो।
सत्ता सारथी बनेर एउटै नाउँमा यात्रा गरिरहेका एमाले अध्यक्ष ओलीले रासोपा सभापति रविको साथ चटक्क छाडेर काङ्ग्रेस रोजे। ओली काङ्ग्रेससँग मिलेर नयाँ सरकार बनाउँदैछन्। यही चोटले रन्थनिएका रवि अब लगातार आफ्नो खेदो खन्दै आएको काङ्ग्रेस र सभापति शेरबहादुर देउवा र सत्तामा धोका दिने ओलीको एक एक फाइल खोलेर चिरफार गर्ने दाउमा छन्। रविको पारो काङ्ग्रेससँग यति धेरै तातेको छ कि उनले सत्ता छाडेर जाँदा जाँदै वा जानु एक दिन अघि भए पनि काङ्ग्रेसको सेखी झार्न देउवा पत्नी आर्जु राणालाई उनका नाम मुछिएका प्रकरणको अनुसन्धानको नाममा पक्राउ गर्न पनि सक्छन्। यो गरेमा रविले अहिलेसम्म गुमाएको साख फर्किने एक खालेको तर्क छ भने अर्काथरी रविले आर्जु पक्राउ गर्नै नसक्ने र गरिहाले रविलाई आर्जुले पाताल पुगे पनि नछाड्ने बताउँछन्। यति मात्र होइन, दुई दुई पटक एमालेकै कृपाले गृहमन्त्री बनेका रविले त्यो गुण बिर्सिएर अब ओलीका समेत फाइल पनि खोल्ने धेरैको आंकलन छ। गिरिबन्धुदेखि ओलीका नाम जुन जुन प्रकरणमा मुछिएको छ ती सबै फाइल खोलेर छ्यालबाल बनाएर रविले आफ्नो शक्ति देखाइदिने समेत आंकलन सुरु भएको छ। यदि यस्तो भएमा धेरैले कमजोर ठानेका रविले आफ्नो साइज पुष्टि गर्न सक्छन्, तर रविकै नाम विभिन्न प्रकरणमा मुछिएकाले उनीबाट यी कुनै काम सम्भव नहुने, बरु अब रविकै राजनीतिक भविष्य सकिएको र उनी लामो दौडको घोडा नरहेको विश्लेषकहरूको तर्क छ।
मेरो विचारमा उनको भविष्य अब सिद्धिसक्यो। उनी जति द्रुत गतिमा उनको उदय भयो त्यति नै द्रुत गतिमा उनको चाहिँ पतन पनि भयो, किनभने उहाँ यति धेरै काण्डमा मुछिनुभयो र उहाँको पोलिटिकल लाइफ नै एउटा त्यसको सुरुवात नै एउटा चाहिँ भ्रष्टाचारबाट, अनियमितताबाट, कुरीतिबाट भयो। त्यसकारण उहाँ चाहिँ लामो दूरीको चाहिँ घोडा सवार, घोडा जस्तो देखिनु भएन।
चुनाव अघि र प्रतिपक्षमा बस्दा रविले सबै भ्रष्टाचारका फाइल खोल्ने बारम्बार उद्घोष गर्दै ठूला पार्टीलाई चुनौती दिएका थिए। तर गृह मन्त्रालय सम्हालेको 4 महिना नाग्दा समेत रविले एउटा पनि ठूला भ्रष्टाचारका फाइल खोल्न सकेनन् भने गत वर्ष खोलिएका भ्रष्टाचारका फाइल पनि बन्द गरिएको आरोप लाग्ने गरेको छ। हुन त अहिले रवि र उनको पार्टी रासोपाको राजनीतिक धरातल भाँसिसकेको छ। अरूका मुद्दा अनुसन्धान गर्न निर्देशन दिने गृहमन्त्री रवि आफै सहकारी प्रकरणको अनुसन्धानको दायरामा छन्, तर उनै काङ्ग्रेस र एमालेका फाइल खोलिदिने भन्दै यतिबेला चेतावनीको शैलीमा आक्रामक बनिरहेका छन्। जबकि अबको केही दिनमै रवि गृहमन्त्री पदबाट बिदा हुनेछन्। रवि जोडिएको सहकारी ठगीको अनुसन्धान अगाडि बढाउन माग गरिएको रिटमा पनि अब सर्वोच्चको पूर्ण इजलासमा सुनवाई हुनेछ। तर त्यसअघि नै रवि भने गृहमन्त्रीबाट बिदा हुने निश्चित प्राय छ। झन प्रधानमन्त्री पुष्पकमल दाहालले असार 28 गते विश्वासको मत लिने तयारी गर्दा उनले पनि संसदबाट विश्वासको मत पाउने सम्भावना क्षीण छ। यस्तोमा रविसँगै दाहाल पनि बिदा हुने सम्भावना चुलिएको छ, जसको लाभ लिँदै ओली र देउवा मध्ये एक प्रधानमन्त्रीमा दोहोरिनेछन्। त्यसपछि सत्ता बाहिर रहेका रविलाई ओली र देउवा झन भारी पर्न सक्छन्। त्यसअघि नै रवि काङ्ग्रेस र एमालेलाई हायलकाल बनाउन उनीहरूका काण्ड र प्रकरणको चिरफार गर्ने दाउमा छन्। तर बाँकी बचेको केही दिनको समयमा रविले त्यो आँट राख्नेमा भने शङ्का छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, आफ्नो साथ छाडेर ओली काङ्ग्रेससँग मिल्न पुगेपछि यतिबेला रवि पानी बिनाको माछो जस्तै भएका छन्। यो विषयले रविको पारो यति धेरै तातेको छ कि उनले सत्ता छाडेर जाँदा जाँदै वा जानु एक दिन अघि भए पनि काङ्ग्रेसको सेखी झार्न र ओलीलाई सबक सिकाउन उनले भन्दै आएका भ्रष्टाचारका फाइल खोल्न पनि सक्छन्। तर त्यसअघि नै रविका नाम मुछिएका प्रकरण मार्फत नै ओली रविलाई खुइल्याउन लागि परेका छन्, जो यो पटक रविका लागि निकै भारी पर्ने देखिएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सर्लाहीमा बढेको स्वास्थ्य संस्थाहरूको मनोमानी सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुने र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने व्यवस्था गरेको छ। तर सर्लाहीमा भने नागरिकको यो मौलिक हकलाई स्वास्थ्य संस्थाहरूले चरम उल्लङ्घन गरिरहेका छन्। मापदण्ड विपरीत खुलेका सर्लाहीका निजी स्वास्थ्य संस्थाहरूको ज्याजती यति धेरै उग्र भएको छ कि उपचारका लागि आएका बिरामीलाई उनीहरूले कमाई खाने भाँडो बनाएका छन्। यति मात्रै कहाँ हो र, एउटै सेवाको समेत सर्लाहीमा स्वास्थ्य संस्था पछि फरक फरक मूल्य असुलिन्छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
सर्लाहीमा मापदण्ड विपरीतका स्वास्थ्य संस्था सञ्चालित। स्वास्थ्य सेवा मापदण्डको धज्जी उडाउँदै स्वास्थ्य संस्था। एउटै सेवाको स्वास्थ्य संस्था पछि फरक फरक शुल्क। धेरैलाई थाहा नहुन सक्छ, स्वास्थ्य संस्था सञ्चालनका लागि आफ्नै किसिमको मापदण्डको व्यवस्था गरिएको छ। संविधानमा मौलिक हकमा समेत प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुने र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने व्यवस्था पनि गरिएको छ। तर सर्लाहीमा भने स्वास्थ्य सेवा सञ्चालनको मापदण्ड विपरीतका संस्थाहरू सञ्चालनमा रहँदा समेत सरकारवाला निकायले चासो दिन सकेको छैन। बेला बेलामा मात्र हुने मौसमी अनुगमनका कारण गुणस्तरीय स्वास्थ्य सेवा पाउनबाट सर्वसाधारण वञ्चित भएका छन्। स्वास्थ्य सेवा व्यवस्थापन गर्न स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2070 र स्वास्थ्य सेवाको गुणस्तर सुनिश्चित गर्ने कार्यविधि 2079 लगायतका निर्देशिकाले विभिन्न व्यवस्था गरेको छ। तर सर्लाहीका स्वास्थ्य संस्थाहरूले भने ती निर्देशिकाले व्यवस्था गरेको न्यूनतम मापदण्ड नै पालना गरेको पाइँदैन। मापदण्ड नपुगेको स्वास्थ्य संस्थाहरूलाई मापदण्ड पालनका लागि सचेत गराइने भए पनि मौसमी अनुगमनले यस्तो समस्याको अन्त्य हुन नसकेको सेवाग्राहीहरूको गुनासो छ। अझ विभिन्न स्वास्थ्य सेवाको शुल्क तोकिएको भए पनि सर्लाहीमा सेवाग्राहीले एउटै सेवाका लागि फरक फरक शुल्क लिने गरेको आरोप छ।
कहिलेकाहीँ मात्रै हुने गरेको छ, सालभरमा एकचोटि आउने र फेरि बन्द भइहाल्ने भनेर यसको निरन्तरताको नितान्त आवश्यकता छ। यो निरन्तर महिनामा एकचोटि गर्नै पर्ने अनि मात्र सुधारको लक्षण देखा पर्छ, नत्र एकचोटि गर्ने अनि फेरि सुतेर बस्ने भनेपछि यो मान्छेमा चेतनाको पनि अभाव छ र स्वास्थ्यकर्मीहरू पनि डराउँदैनन् र मापदण्ड अनुसार कामकाज गर्दैनन्। त्यसकारणले मेन कुरा चाहिँ अनुगमनको निरन्तरता हो। यो बराबर चाहिँ निरन्तरता हुनुपर्छ।
विशेषज्ञ सेवा, प्रयोगशाला सेवा लगायतका बहानामा स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तर उन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2070 र स्वास्थ्य सेवाको गुणस्तर सुनिश्चित गर्ने कार्यविधि 2079 को पालनामा स्वास्थ्य संस्थाहरू उदासीन छन्।
अनुमति प्रदान गर्ने निकाय र मन्त्रालयले आवश्यकता अनुसार जोखिम, भौगोलिक अवस्थिति, बिरामीको चाप, शल्यक्रियाको संख्या, वित्तीय लगानीका आधारमा नमुना छनौट गरी स्वास्थ्य संस्थाले प्रदान गरेको सेवाको गुणस्तर तथा निर्देशिकाको मापदण्ड पूरा गरे नगरेको सम्बन्धमा निरीक्षण तथा अनुगमन गर्न वा गराउन सक्ने प्रावधान रहेको भए पनि आक्कल झुक्कल हुने अनुगमनले मापदण्ड पालना गराउन सकेको छैन।
हामीहरू चाहिँ त्यो मनिषाको हेल्थ केयरको त्यहाँ उजुरी परेको कारणले हामीहरू गएका थियौँ। यहाँ आउँदाखेरि यहाँ पनि डाक्टर नभएको कारणले हामी सिल गऱ्यौँ। अब सिल गर्ने र नियम विपरीत चलेका जति पनि अस्पतालहरू क्लिनिकहरू हुन्छ, नियमित रूपमा अनुगमन हुन्छ, एकदम प्रभावकारी हुन्छ।
मन्त्रालयले जुनसुकै निकायबाट सेवा सञ्चालन अनुमति प्राप्त गरेको अस्पताल वा स्वास्थ्य संस्था र अनुमति प्रदान गर्ने निकायको समेत अनुगमन गर्न सक्ने, नियमित वा आकस्मिक अनुगमन गर्दा तोकिएको गुणस्तर वा पूर्वाधार पूरा नगरी सेवा सञ्चालन गरेको पाइएमा त्यस्तो संस्थालाई तत्काल सुधारका लागि बढीमा 3 महिनाको म्याद दिई सुधारको मौका दिन सकिने, निरीक्षण तथा अनुगमनका क्रममा दिएको निर्देशन पालना नगर्ने, गुणस्तर तथा पूर्वाधार मापदण्ड पूरा नगर्ने र गुणस्तर परीक्षणको वार्षिक प्रतिवेदन पेश नगर्ने स्वास्थ्य संस्थालाई सम्बन्धित अनुमति प्रदान गर्ने निकायले त्यस्तो स्वास्थ्य संस्थाले प्रदान गरी आएको सेवा पूर्ण वा आंशिक रूपमा तत्काल बन्द गर्न आदेश दिन सक्ने, स्वास्थ्य संस्थालाई कारबाही गर्नु पूर्व सम्बन्धित स्वास्थ्य संस्थालाई मनासिब माफीको सफाई पेश गर्ने मौका दिनुपर्ने साथै अन्य प्रचलित कानुन बमोजिम अनुगमन गर्न सक्ने व्यवस्था भए पनि अनुगमनको नाममा अनुगमन मात्रै हुने गरेको छ।
अब उसको त कारबाही चलाउने हो। उहाँलाई त डक्टर, एकजना डक्टर भनेर उहाँ जानुभयो, म डक्टर हो यहाँको के गर्छ भनेर उहाँले भन्नुभएको थियो। उहाँलाई अहिले त्यहाँ हामीले चौकीमा किन त्यहाँ उसमा राखेको छ। अब उहाँलाई कारबाही नै चलाउनु पर्छ। उहाँको डकुमेन्ट हेरेर उहाँले हामीलाई 15 बेडको हस्पिटल मागिराखेको छ। उहाँलाई क्लिनिकको मात्रै अहिले अधिकार दिएको छ। अनि उहाँले फेरि अहिले त्यो हस्पिटलकै बोर्ड राखेर काम गरेको हुनाले हामीले यो अहिले सिल गरेछ। अब उहाँको मापदण्ड पुरा भयो भने हामी खोलिदिने हो, नभए सिल लाग्ने।
आफ्नो घर जग्गा नभएका 25 शैय्याका अस्पतालले घर जग्गा भाडामा लिई सेवा सञ्चालन गर्दा सो घर भूकम्पीय जोखिम प्रतिरोध क्षमता भएको भनी सहरी विकास तथा भवन विभाग डिभिजन कार्यालयबाट प्रमाणित भएको हुनुपर्ने, न्यूनतम प्रति शैय्या 90 वर्गमिटर हुनुपर्ने, बहिरङ्ग विभागको प्रत्येक कोठाको क्षेत्रफल कम्तीमा 14 वर्गमिटर हुनुपर्ने, शौचालय, प्रतीक्षालय, विशेषज्ञको सहयोगी रहने कक्षका लागि पर्याप्त स्थान हुनुपर्ने, बिरामीको चाप अनुपातमा पर्याप्त र सुविधाजनक हुने गरी फर्निचर सहितको प्रतीक्षालयको व्यवस्था हुनुपर्ने, अस्पतालभित्र प्रवेश गर्ने र बाहिर निस्कने अलग अलग प्रवेशद्वार र बहिर्गमनद्वार हुनुपर्ने, आपतकालीन सेवाका लागि प्रयोग हुने सवारी साधनहरू अस्पतालको आपतकालीन कक्ष र अन्य अत्यावश्यक ठाउँमा सहज रूपमा जान सक्ने गरी अलग्गै बाटो र गेटको व्यवस्था गरेको हुनुपर्ने, सेवाग्राही र अस्पताल कर्मचारीहरूले प्रयोग गर्ने सवारी साधन र एम्बुलेन्स, दमकल जस्ता सवारी साधनका लागि पार्किङको व्यवस्था हुनुपर्ने, न्यूनतम पार्किङ कुल जग्गाको 25% वा प्रति 3 शैय्याका लागि एउटा कार पार्किङ गर्न मिल्ने स्थल मध्ये जुन बढी हुन्छ सोही अनुसार हुनुपर्ने, अस्पताल ज्येष्ठ नागरिक, बालबालिका तथा अपाङ्ग मैत्री हुनुपर्ने, व्हीलचेयर, ट्रली, स्ट्रेचरको पर्याप्त व्यवस्था हुनुपर्ने र त्यस्ता सामग्री राख्ने ठाउँ र चलाउन सक्ने पर्याप्त ठाउँ र चलाउने मानिसको समेत व्यवस्था भएको हुनुपर्ने मापदण्डले भने पनि अनुगमन समितिले यी कुरालाई व्यवस्था गर्ने गरेको गुनासो छ।
अधिकांश पसलहरू लिनुपर्ने अनुमति लिएर सञ्चालनमा नरहेका पाइयो र त्यसमा चाहिँ केही पसलहरूले चाहिँ प्रोसेस गरेको तर सम्पूर्ण प्रोसेस नटुङ्गिकन पनि सञ्चालन गरेको पाइएकोले उनीहरूलाई चाहिँ तत्काल यो जनस्वास्थ्यसँग सम्बन्धित विषय र संवेदनशील विषय भएको हुनाले तपाईँहरूले लिनुपर्ने अनुमति लिएर मात्रै सञ्चालन गर्नुहोस् र अल्ट्रासाउन्ड जस्तो विषयमा कतिपय यो लिङ्ग पहिचान गर्ने त्यो खाले किसिम त्यो जुन अब धेरै अवधिको चाहिँ यो लिङ्ग पहिचान गर्ने र त्यसलाई एबर्सन गर्ने जस्तो विषय चाहिँ अलिक संवेदनशील विषय भएको हुँदा त्यो कुराहरूलाई चाहिँ टुङ्ग्याउने, त्यो पनि हेर्ने, अल्ट्रासाउन्ड गर्ने विज्ञको अभावमा त्यसो किसिमको क्रियाकलापहरू गरेको हुनाले जनगुनासोको आधारमा तिनीहरूलाई अनुगमन गरेर एउटा पसल त सिलै गरियो भने अरू पसललाई पनि ती रेडियोलोजिस्ट नराखिकन यी सेवा सञ्चालन नगर्नु र लिनुपर्ने चाहिँ अनुमति लिएर मात्रै नियमित प्रक्रियामा गएर मात्रै सञ्चालन गर्नु भन्ने किसिमको तिनीहरूलाई चाहिँ दबाब दिएको अवस्था छ।
यसरी स्वास्थ्य संस्थालाई गुणस्तरीय तथा स्वास्थ्य संस्थालाई व्यवस्थित गर्न विभिन्न ऐन तथा निर्देशिका जारी गरिएको छ। तर यस्ता निर्देशिकाले गरेको व्यवस्थाको पालना नहुँदा सर्लाहीका आम सर्वसाधारण गुणस्तरीय स्वास्थ्य सेवाबाट वञ्चित हुनुपरेको गुनासो गर्छन्, जसको तत्काल सम्बोधन हुन आवश्यक छ। खोज खबरका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।
हो, सर्लाहीका स्वास्थ्य संस्थाहरूको मनोमानी निकै बढेको छ।
उपचार गर्न आएका बिरामी उनीहरूका लागि पैसा दिने मेसिन बनेका छन्। चर्को असुली, संस्था पछि एउटै सेवाको फरक फरक शुल्क, मनोमानी, कानुनको उल्लङ्घन त सर्लाहीमा सञ्चालित अधिकांश स्वास्थ्य संस्थाहरूको रवैया बनिसकेको छ। झारा टार्न गरिने मौसमी अनुगमनले समेत लगाम लाउन नसकेका सर्लाहीका यस्ता स्वास्थ्य संस्थाका कारण अहिले पनि बिरामी र नागरिकहरू मारमा परेका छन्। तसर्थ यस विषयमा सबै सरकारवाला निकायको तत्काल चासो जान आवश्यक छ। जबसम्म यस्ता स्वास्थ्य संस्थाहरू कारवाहीको दायरामा आउँदैनन् तबसम्म हाम्रो खबरदारी जारी छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।